यो हो ढुंगे कला पार्क। यो ढुंगे कला पार्क यस्तो कला पार्क हो जुन चाहिँ एउटा पूर्वमा पहिलो ढुङ्गाको कलाले सजिएको पार्क र सजिँदैछ, निरन्तर सजिँदैछ। त चर्चित बनेको यो ढुंगे कला पार्कको यो दृश्य मूर्तिकार शङ्कर बराइली धनकुटाबाट आउनुभएको छ र उहाँले बनाउनु भएको यो डाक्टर सन्दुक रोहितको आकृति कन्टेम्पोरेरी आर्ट। यो चाहिँ हाम्रो सुमन राईज्यू मूर्तिकार, मोरङका मूर्तिकारले गर्नुभएको यो नेपालका राष्ट्रिय क्रिकेट टोलीका क्रिकेटरहरूको आकृति छ। यहाँ देखिरहनु भएको छ पारस खड्का लगायत दिपेन्द्र सिंह ऐरी अनि त्योसँगै चाहिँ सन्दीप लामिछाने लगायतको रहेको छ। यहाँले देखिरहनु भएको छ the commando फिल्मका हिरो राजकुमार राईज्यूको आकृति छ यहाँ। पुन्जुको सम्मान सौजन्यकर्ताहरू टिकाराम लुम्फुङवा, निरा थोक्लेन र बुद्धको यो आकृति यहाँ यसरी बनिरहेको छ। र दाबी गर्छौँ यो अहिलेसम्मको ढुङ्गामा कुदिएको राष्ट्रिय गान चाहिँ पहिलो हो भनेर भन्नु। नेपालका चर्चित महिला खेलाडी, राष्ट्रिय खेलाडी यो देखिरहनु भएको छ प्रीति राई र त्योसँगै तपाईँको यतातिर चाहिँ साम्बा, योलाई स्पोन्सर गर्नुभएको छ। म थोरै यहाँलाई देखाउँछु। यतातिर हाम्रो देव हुक्पा चङबङ दाजु हुनुहुन्छ र दाजु र दिदी हुनुहुन्छ उहाँहरू। यसरी चाहिँ ढुंगे कला पार्कको काम अगाडि बढिरहेको छ। सुवर्ण नेम्बाङ जो उहाँको यो यसरी कोरिएको छ भने यतातिर मेयर हर्क साम्पाङ यहाँ देखिरहनु भएको छ। यतातिर म तपाईँलाई देखाउँछु किराँत सिरजङ्गा लिपिका पुनरुत्थापक भनेर भनिन्छ। सिरजङ्गा सिंह थेबेको चाहिँ यस्तो खालको ढुङ्गामा आकृति छ। किरण चेम्जोङ बल क्याच गरेको अवस्था
हाम्रो काम त अब यो के अरे खोप्ने काम त हामीले 99% सकेकै हो। अब खालि स्पोन्सरको नाम र ती व्यक्तिहरूको नाम लेख्न मात्रै बाँकी छ, जुन ढुङ्गामा लेख्न मात्रै बाँकी छ र अलिअलि त्यो चर्केको कुराहरूलाई टाल्ने कुराहरू।
ढुङ्गामा लेख्न। हेलो नमस्ते, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई यो मेरो पछाडिको ब्याकग्राउन्ड हरियाली अनि त्यो सँगसँगै तपाईँलाई विशेष गरेर धेरै समयको अन्तरालमा आज म आफै संलग्न छु यो विषयमा र विशेष गरेर ढुंगे कला पार्कको पछिल्लो अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। धेरैले मेरो च्यानलमा चाहिँ के भयो ढुंगे कला पार्क के हुँदैछ भन्ने लागिरह होला, तर आज यहाँहरूलाई म ढुंगे कला पार्कको पछिल्लो अवस्था के भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। अलिकति कार्य व्यस्तता भनौँ होइन, अब त्यस्तै त्यस्तै कारणले पनि अब अरूतिर रिपोर्टिङ गर्नु पनि गइन्छ, तर यहाँ आफ्नो ठाउँको चाहिँ बत्ती मुनि अँध्यारो भनेको जस्तै हुँदो रहेछ है। त्यसैले दर्शक महानुभाव अब खाएँ यो हो ढुंगे कला पार्क। यो ढुंगे कला पार्क यस्तो कला पार्क हो जुन चाहिँ एउटा पूर्वमा पहिलो ढुङ्गाको कलाले सजिएको पार्क र सजिँदैछ, निरन्तर सजिँदैछ। म तपाईँलाई आज यो विशेष गरी यो ढुङ्गाको एक एक ढुङ्गामा बनेका आकृतिहरू देखाउनेछु, के के बन्दैछन्, कस्तो बन्दैछ भन्ने बारेमा मसँगै रहनुहोला। यो चाहिँ धरान 4 नम्बर वडा कार्यालय दर्शक महानुभाव है, यो पर देखिएको र यो वडा कार्यालय यो उकालो गएको चाहिँ बसन्त टार जाने बाटो र यो बसन्त टार जाने बाटो यो माथिको जङ्गल पत्राङबारी र ठ्याक्कै यो ठाउँमा चाहिँ तपाईँलाई भन्छु म बाटो उकालो लाग्दै हुनुहुन्छ, यहाँ गेट बन्दैछ र यो गेटबाट तपाईँको चाहिँ यहाँ प्रवेश हुन्छ। अहिले चाहिँ यो यस्तै अवस्था छ, अहिले बन्दै गरेको निर्माण चरणमा रहेको छ। र यो ढुंगे कला पार्कको यो चाहिँ एउटा कस्तो ठाउँ बन्ने भयो भन्दाखेरि यो चाहिँ एउटा रिसिभ गर्ने ठाउँ अथवा टिकट काउन्टर लगायतको ठाउँ हुनेछ र यहाँ हामी ढुङ्गाको गेट बनाउनेछौँ यहाँनिर। र अब सुरु गरौँ, ठ्याक्कै तपाईँलाई यहाँ देखाउँछु। यो ढुङ्गामा आँखाको नानीमा एउटा आकृति देखिरहनु भएको छ। धेरैलाई थाहा छ, अत्यन्त लोकप्रिय, अत्यन्त चर्चित बनेको यो ढुंगे कला पार्कको यो दृश्य मूर्तिकार शङ्कर बराइली धनकुटाबाट आउनुभएको छ र उहाँले बनाउनु भएको यो डाक्टर सन्दुक रोहितको आकृति। डाक्टर सन्दुक रोहितलाई हामीले ढुंगे कला पार्कमा यसरी सम्मान गरेका छौँ, किनभने राज्यको एउटा यस्तो व्यक्तित्व जो चाहिँ संसारभरि चर्चित अत्यन्त लोकप्रिय आँखाका डाक्टर, त्यसैले हामीले उहाँलाई आँखाको नानीमा राखेका छौँ। र यसरी हामीले यो ढुंगे कला पार्कमा डाक्टर सन्दुक रोहितलाई सम्मान गरेका छौँ। ढुङ्गाको यो आकृति अथवा यहाँ चाहिँ हामीले यसरी राखेका छौँ दर्शक महानुभाव। र यो ढुङ्गाको पछाडि म देखाउँछु यहाँहरूलाई। र यहाँ दाताको नाम उल्लेख गर्नेछौँ हामी यो ठाउँमा, यहाँ देखिरहनु भएको छ है। र अब यतातिर तपाईँको चाहिँ डाक्टर सन्दुक रोहितको यो जुन चाहिँ एउटा यस्तो छ, डाक्टर सन्दुक रोहितले बिरामीको आँखा परीक्षण गर्दै गरेको यो दृश्य छ। र यसरी चाहिँ हामीले यो पहिलो नम्बरमा यो राखेका छौँ। र अब रह्यो यो एउटा कन्टेम्पोरेरी आर्ट। यो चाहिँ तपाईँको कस्तो भने यसलाई धेरै पटक तपाईँले भुइँमा रहँदाखेरि जानकारी दिएको थिएँ, तर अहिले चाहिँ यो ठ्याक्कै यो स्ट्यान्डमाथि चढाइसकिएको छ। र कन्टेम्पोरेरी आर्ट यो चाहिँ हाम्रो सुमन राईज्यू मूर्तिकार, मोरङका मूर्तिकारले गर्नुभएको र एउटा साँच्चै गजबको छ। यो हेर्दाखेरि के हो भन्ने लाग्छ तपाईँहरूलाई, धेरैलाई लाग्न सक्ने कुरा नै यही जिज्ञासा हो होइन। यो एउटा अर्को एउटा कला छ यहाँ ढुंगे कला पार्कमा। अब यतातिर लिएर जाँदैछु, ठ्याक्कै त्यसको केही मिटरको दूरीमा रहेको छ अर्को यो ढुङ्गामा देखिरहनु भएको छ। यो ढुङ्गामा यहाँले देखिरहनु भएको चाहिँ विशेष गरेर म हाम्रो देवराज रुमदाली काकालाई म धेरै धेरै सम्झिन चाहन्छु। उहाँको पहलमा यो उहाँको मार्फत यो नेपालका राष्ट्रिय क्रिकेट टोलीका क्रिकेटरहरूको आकृति छ यहाँ देखिरहनु भएको छ। पारस खड्का लगायत दिपेन्द्र सिंह ऐरी अनि त्योसँगै चाहिँ सन्दीप लामिछाने लगायतको रहेको छ, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ हामीले ढुङ्गामा राखेका छौँ क्रिकेटरहरूको आकृति दर्शक महानुभाव। अब रह्यो यतातिर फर्काउँदैछु तपाईँहरूलाई र यहाँनिर चाहिँ फेरि अर्को एउटा यो आकृति छ। तपाईँलाई अन्दाज लागिसक्यो को हो र कसको आकृति हो यो भन्ने लाग्छ यहाँलाई। हो दर्शक महानुभाव, उहाँ म चाहिँ भन्छु the commando फिल्मका हिरो राजकुमार राईज्यूको आकृति छ यहाँ। र यो हाम्रो विशेष गरेर हाम्रो प्रसाद राई मार्फत डोनेसन अथवा स्पोन्सर गरिएको ढुङ्गा यो आकृति। र हामी यो कला पार्क, ढुंगे कला पार्कमा विशेष गरेर हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ जिउँदो मान्छेहरूको आकृतिलाई हामी प्रस्तुत गरिरहेका छौँ। अब यता लान्छु म तपाईँहरूलाई। यहाँनिर चाहिँ डाक्टर महावीर पुनको जुन आकृति रहेको छ यहाँ देखिरहनु भएको छ। र महावीर पुनज्यूको सम्मान सौजन्यकर्ताहरू टिकाराम लुम्फुङवा, निरा थोक्लेन र नवीन लुम्फुङवा हाल हङकङ, कृष्णबहादुर राई र फुलमाया राई धरान 10 सैनिक भवन, रामबहादुर राई धरान 15 हाल स्विडेन, तारा राई भुटान हाल अमेरिका। यसरी उहाँहरूको नाम यसरी खोपिँदैछ यो किताबमा। र यो बारेमा मैले यहाँलाई जानकारी गराएँ। यस्तो आकृति ढुङ्गामा एउटा कला खोपिएको छ, सजिँदैछ दर्शक महानुभाव, र यो हामी खोप्दैछौँ। अब रह्यो यो ढुङ्गा, हेर्नुहोस् त ल, शान्तिका दूत गौतम बुद्धको यो आकृति यहाँ यसरी बनिरहेको छ र यहाँ हामी दाताको नाम उल्लेख गर्ने तयारी गरिरहेका छौँ होइन। र यो सँगै तपाईँलाई अत्यन्त गजबको जानकारी दिइरहेको छु आज ढुंगे कला पार्कमा। र ढुङ्गालाई हामी यसरी कलामा ढालिरहेका छौँ। र यतातिर छ यो यहाँले देखिरहनु भएको छ राष्ट्रिय गान छ यहाँ। राष्ट्रिय गान रचनाकार प्रदीप कुमार राई व्याकुल माइला र ध्रुव कुमार राईज्यूले बनाउनु भएको यो ढुङ्गामा हामी दाबी गर्छौँ यो अहिलेसम्मको ढुङ्गामा कुदिएको राष्ट्रिय गान चाहिँ पहिलो हो भनेर भन्छौँ हामी। र यो यस्तो बनेको छ र यसलाई हामीले यसरी टक्कसँग सजाएका छौँ स्ट्यान्डमाथि एउटा यस्तो बनाएर। यसरी असरल्ल छरिएका यी ढुङ्गाहरू छन् दर्शक महानुभाव, यी ढुङ्गाहरू छरिएका छन्। र यहाँ देखिरहनु भएको छ तीन चेलीहरू, नेपालका चर्चित महिला खेलाडी, राष्ट्रिय खेलाडी यो देखिरहनु भएको छ प्रीति राई। र त्योसँगै तपाईँको यतातिर चाहिँ साम्बा देखिरहनु भएको छ। त्यो ढुङ्गामा यसरी हामीले सजाएका छौँ होइन। कुरा के हो भने विशेष गरेर चाहिँ यो पहिला चाहिँ हामी जिउँदो रहेका व्यक्तिहरूको यसरी सम्मान गर्दैछौँ भने यतातिर चाहिँ हाम्रो रेखा हुन्छ, उहाँ चाहिँ यसरी महिला राष्ट्रिय फुटबलका खेलाडीहरूको यसरी सम्मानमा हामीले यसरी आकृति बनाएर राखेका छौँ। दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ ढुंगे कला पार्कको पछिल्लो अवस्था। अलिकति यो झारले पुरिँदैछ किनभने हामी यसलाई डेकोरेट गर्दैछौँ, तर के छ भने अब झार मार्ने औषधि हानेर नै यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएको छ। र अब अहिले हामी ढुंगे कला पार्कको काम सकिँदैछ र शङ्ख छ यहाँ, ढुङ्गामा एउटा शङ्ख यसरी कुदेका छौँ र यसलाई हामीले एउटा स्ट्यान्डमा राख्दैछौँ। यो जानकारी गराउँछु यहाँलाई। र अर्को कुरा चाहिँ धरान चारको आकृति सहितको यो दृश्य देखिरहनु भएको छ। यो चाहिँ एउटा धरान चारको यो यस्तो बनाउनुको मुख्य स्तम्भ बनाउनुको मुख्य कारण भनेको धरान चारमा बन्दै गरेको ढुंगे कला पार्क भएकोले यसलाई हामी यसरी बनाइरहेका छौँ र यो अझै डेकोरेट हुँदैछ र एउटा सिँगारिने क्रम रहेको छ यो धरान चारको स्तम्भ। र जो दाताहरूले हामीलाई साथ सहयोग गर्नुहुन्छ, 10,000देखि माथि आर्थिक रूपमा सहयोग गर्न चाहनुहुने जो व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी यो चारको अगाडि र यहाँको छेउमा एउटा हामी कलात्मक ढुङ्गामा नाम खोप्नेछौँ र यो नाम ऐतिहासिक हुनेछ भन्ने म यहाँलाई जानकारी गराउँछु। र यो बन्दैछ र यो अहिले बन्ने क्रममै रहेको छ। अब रह्यो यतातिर तपाईँलाई देखाउँ, यहाँ अर्को एउटा ढुङ्गा छ, एउटा मात्र होइन दुईवटा ढुङ्गा छ स्ट्यान्डमा, निकै ठुलो छ। र यो चाहिँ हाम्रो दिपक चामलिङ, उहाँ चाहिँ स्थानीयवासी हुनुहुन्छ र उहाँले चाहिँ यो ठाउँमा खरिन्टारको बस्ती बसाउनु भएको थियो भने यतातिर हाम्रो यो पत्राङबारी सामुदायिक वन र यहाँ काठे पुलको चाहिँ एउटा भिजनकर्ता हुनुहुन्छ र उहाँहरूको यो आकृति यसरी राख्दैछौँ हामी। दर्शक महानुभाव, यो अहिले चाहिँ देखिरहनु भएको छ, यहाँ हामी यसरी बनाउँदैछौँ। यहाँ निकै ठुला ठुला ढुङ्गाहरू कला खोपेका छौँ, तीहरू अझै जमिनमै छन्, भुइँमै छन्, उनीहरूलाई हामी माथि राख्दैछौँ। र यहाँ अहिले बनेका पछिल्लो समय बनेका यी दृश्यहरू हामी देखाइरहेका छौँ। हाम्रो विष्णु र मनोज दुईजना काम गरिरहेका छन् र यो चाहिँ फाल्गुनन्द 16औं राष्ट्रिय विभूति समाज सुधारक किराँत धर्म गुरु स्वर्गीय श्री फाल्गुनन्द लिङदेन भनेर लेखिएको पनि छ यहाँ र यो यसलाई स्पोन्सर गर्नुभएको छ। म थोरै यहाँलाई देखाउँछु। यतातिर हाम्रो देव हुक्पा चङबाङ दाजु हुनुहुन्छ र दाजु र दिदी हुनुहुन्छ, उहाँहरू दुईजना दम्पति, उहाँले स्पोन्सर गर्नुभएको हो। र यो यसरी उहाँहरूको पनि यहाँ यसरी सानो सम्मान गरेका छौँ भने यहाँ उहाँहरूको दाताको बारेमा लेख्दैछौँ र दुई भाइ तीव्र गतिमा यसरी काम गरिरहेका छन्। यसरी चाहिँ ढुंगे कला पार्कको काम अगाडि बढिरहेको छ। र यहाँ अर्को छ तपाईँको चाहिँ सुवर्ण नेम्बाङ ज्यू, जो उहाँको यहाँ यसरी कोरिएको छ भने यतातिर मेयर हर्क साम्पाङ यहाँ देखिरहनु भएको छ। यो चाहिँ खास गरेर चाहिँ ढुङ्गा बोकिरहनु भएको छ र कोका 1 र 2 दुइटै पार्ट देखाउने गरी र उहाँले स्पोन्सर गर्नुभएको छ सुवर्ण नेम्बाङज्यूले। र यो सँगै यतातिर देखिरहनु भएको छ उहाँको कविता छ र दुई भाइहरूको यो निकै गजब गरेर जमेर नै काम गरिरहेका छन्। र यता यहाँ छ यो चाहिँ नेपाली राजनीतिमा निकै चर्चित व्यक्तित्व हाम्रो सुदन किराँतीज्यूको एउटा कविता छाप यहाँ चाहिँ ढुङ्गामा खोपिँदैछ र त्यो सँगै चाहिँ उहाँको आकृति पनि छ, तर यो फाइनल भएको छैन। यो किन यस्तो भयो भन्ने नभन्नु होला र फाइनल हुने क्रममा रहेको छ। र यतातिर चाहिँ तपाईँको देखिरहनु भएको छ यहाँहरू स्ट्यान्डहरू यसरी धमाधम बनिरहेका छन्। र यो सँगै यता चाहिँ अर्को यो जुन मैले अघि भने धरान 4 को स्तम्भ अगाडि सहयोगी दाताहरूको नाम चाहिँ यसमा लेख्ने भनेर हाम्रो योजना बन्दैछ। र 10,000देखि माथि हामीलाई सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ, उहाँहरूलाई यो ढुङ्गामा अथवा यस्तो राम्रो कलात्मक यो ढुङ्गामा चाहिँ लेख्ने भन्ने हाम्रो योजना रहेको छ। हेरौँ अब के हुन्छ। र अब यतातिर लान्छु म तपाईँलाई, निकै झार जङ्गलै भएको छ ढुंगे कला पार्क होइन। र यतातिर तपाईँहरूले पक्कै पनि थाहा पाइहाल्नुभयो, उहाँ हुनुहुन्छ अल्ट्रा धाविका मिरा राई। उहाँको चाहिँ यस्तो खालको आकृति बनेको छ भने पछाडि उहाँको सिम्बोलिक रूपमा दौडिँदै गरेको पनि छ र यसलाई अझै फाइनल बनाउनु बाँकी रहेको छ र यो फाइनल चाँडै हुँदैछ। अर्को चाहिँ यहाँ देखिहाल्नुभयो तपाईँले, यो जोडी देखेर थाहा पाउनुभयो, उहाँ हुनुहुन्छ अत्यन्त धरानको सामाजिक अभियानमा सक्रिय यस्तो व्यक्तित्व, आफ्नो पहिचान र आफ्नो जुन खालको चाहिँ एउटा सामाजिक क्षेत्रमा निकै लोकप्रिय व्यक्तित्व मोहन हुक्पा चोङबा र उहाँको धर्मपत्नी हुनुहुन्छ र उहाँले यो स्पोन्सर गर्नुभएको छ। उहाँको अलिकति स्ट्याचु चाहिँ यो आकृति सानो छ, तर यतातिर म तपाईँलाई देखाउँछु। किराँत सिरजङ्गा लिपिका पुनरुत्थापक भनेर भनिन्छ। सिरजङ्गा सिंह थेबेको चाहिँ यस्तो खालको ढुङ्गामा आकृति छ र यो आकृतिमा चाहिँ किनभने प्वाल प्वाल देखिरहनु भएको छ, यो प्वालमा चाहिँ हामी तिर राख्दैछौँ। यो हामी कसरी राख्दैछौँ, फलामको अथवा पित्तलको अथवा तामाको के राख्दैछौँ यसको लागि हो। र यो स्ट्यान्ड बन्दैछन् र स्ट्यान्ड बन्दै गरेकोहरू हामी राख्दैछौँ। अत्यन्त गजबको यो आकृति पनि यहाँलाई मैले देखाएँ। अब ढिलो नगरी सिधै लिएर जाँदैछु यतातिर। हाम्रो शङ्करजी निरन्तर काम गर्दै हुनुहुन्छ। हाम्रो शङ्कर बराइली यो ढुंगे कला पार्कमा सबैभन्दा धेरै मूर्ति खोप्ने व्यक्ति नै उहाँ हुनुहुन्छ। र अब यता यो चाहिँ तपाईँको कस्तो भने यहाँले देखिरहनु भएको छ, राष्ट्रिय फुटबल टिमका किपर किरण चेम्जोङ बल क्याच गरेको अवस्था। र यो चाहिँ विशेष गरेर चाहिँ राष्ट्रिय फुटबलका क्याप्टेन भनेर लेखिएको छ यहाँ। र यो ढुङ्गामा उहाँको कलालाई चाहिँ यो थाक्ताको माबुहाङ चेम्जोङ वंश उत्थान सङ्घ नेपालले गरेको हो। र ढुङ्गामा यसरी कलाहरू निकालिँदैछ दर्शक महानुभाव, मैले यो यहाँलाई जानकारी गराएँ। र यता हाम्रो चाहिँ अरू यहाँ पर एउटा वाबु छ। हाम्रो शङ्करजीले फेरि अर्को सानो एउटा बच्चाको काम गर्दै हुनुहुन्छ। र शङ्करजी कति सकिँदैछ यो?
हेलो हजुर नमस्कार है हजुर।
नमस्कार।
यो अब आज भोलि
फिनिसिङ चरणमा
पर्सिसम्म लाग्छ होला हौ सर।
है?
हजुर आज अलिक घामले पनि गऱ्यो।
ओहो ल,
म फेरि आज उता झनै त्यो तलैसम्म पुगेँ, त्यो नमस्ते झर्नासम्म झन्डै गइयो।
ए
यो राख्ने ठाउँमा त यताउता यस्तो नापजाप गरेर होइन, अनि मिस्त्री लगाइरहेछ।
हजुर, को हो उहाँ चाहिँ?
अनि उहाँ चाहिँ यो धरान के अरे त्यो ठकुरी पुल कति नम्बर पर्छ? 17 नम्बर।
17।
17 नम्बरकै हो कि निवासी चाहिँ। तर माथि त्यो भेडेटार मुनि टिफरले हानेको रहेछ स्कुल जाने बेलामा, अनि बच्चाको मौत भयो, मृत्यु भयो।
ओहो,
मेरो भान्जा पर्छ पर्ने गाउँको, गाउँको गाउँले भान्जा भनौँ न।
आफ्नै भान्जाको मूर्ति बनाउँदै हुनुहुन्छ है? ओहो है, यो चाहिँ हाम्रो ढुंगे कला पार्कमा राख्ने होइन, यो चाहिँ
अनि अब होइन, यो चाहिँ बाहिरको हो।
धरान धनकुटा सडक खण्ड अन्तर्गत साँगुरीगढी
हजुर साँगुरीगढीको त्यो पोलबडे भन्छ, त्यहाँ भित्तामा मन्दिरहरू छ होइन, सिसाहरू पनि टाँगेको छ नि, हो त्यहीँनिर बस्छ। आमा चाहिँ आमा सायद धमिनी छन् होला, त्यहाँ राखिने।
त्यहाँ राखिँदैछ है। हस्, thank you.
हजुर।
हाम्रो शङ्करजीको निरन्तर यसरी काम भइरहेको छ भने यतातिर चाहिँ वाबु यहाँले देखिरहनु भएको छ। यो चाहिँ के गर्नुपर्छ भन्दा अब यो यहाँनिर थोरै म अर्को जानकारी दिन्छु। दर्शक महानुभाव, अब म यतातिर लागेँ, तपाईँलाई यो वाबुको बारेमा थोरै जानकारी गराएँ। वाबु यहाँ चाहिँ एउटा अब केही समय पछाडि सिलाम साङमा पार्क बन्दैछ र यसको लागि एउटा कमिटी बन्ने तयारी भइरहेको छ, निर्माण समिति। र यो सिलाम साङमा पार्क भनेको लिम्बू जातिको एउटा मौलिक मुन्धुममा आधारित एउटा यस्तो पार्क र 15 बाई 15 को ठुलो स्टिलको सिलाम साङमा बस्दैछ यो डाँडामा। र यसलाई म भन्छु फक्ताङलुङ अथवा कुम्भकर्ण हिमालको आकृति, बिचमा चाहिँ सिलाम साङमा र त्यसमा लिम्बूहरूको चाहिँ एउटा मौलिक घरहरू देखिने गरी हुन्छ भने यो यतातिर चाहिँ हाम्रो लिम्बू समुदायमा हुने गाली शराब बगाउने अर्थात् खामक गर्दाखेरि गरिने कामहरूको बारेमा यहाँ तलतिर एउटा त्यस्तो पनि बनाइन्छ र एउटा मुन्धुमी बिरुवाहरू पनि यहाँ तल रोपिँदैछ, जस्तै झाँक्री सेउली सापसिङ होइन, अनि त्यसै गरी चाहिँ मुक्तो होइन लगायत लिम्बू मुन्धुमी संस्कार संस्कृतिसँग रिलेटेड भएका चिजहरू हामी यहाँ अब यो बर्खा लागेको छ हामी रोप्दैछौँ। र यतातिर भन्नुपर्दा दर्शक महानुभाव होइन, यहाँ चाहिँ हामी गोर्खा आयो गोर्खा भनेर एउटा हामी गर्दैछौँ र यसको लागि चाहिँ हामी अब गोर्खा चौतारी टिमले तत्कालै यहाँ गर्दै हुनुहुन्छ र उहाँहरू निरन्तर आइ पनि रहनु भएको छ र यो उहाँ गोर्खा चौतारीको काम लगभग सकिन लागेको छ र सकिएपछि यहाँ एउटा आयो गोर्खा भनेर सुरु हुँदैछ। यो पनि म यहाँहरूलाई निरन्तर अपडेट गराउनेछु। र यतातिर चाहिँ जुन शङ्करजीले बनाउँदै गर्नुभएको यो ठाउँ छ, यो ठाउँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ वाबु पार्क अर्थात् यो किराँत राई यायोखाले चाहिँ एउटा पार्क बनाउँदैछ। त्यो पार्क चाहिँ कस्तो भने विशेष गरेर चाहिँ मुन्धुमी पार्क नै हुन्छ, मुन्धुमी, र त्यो हिसाबमा चाहिँ एउटा उहाँहरूले आफ्नै तरिकाले इनिसिएसन लिएर गर्दै हुनुहुन्छ र यो बारेमा पनि मैले जानकारी दिएँ र अब थप जानकारी म अध्यक्षज्यूबाट लिनेछु। त्यसमा नै यतिखेर मसँग धरान 4का वडा अध्यक्षज्यू र यो पार्कका मुख्य व्यक्ति हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
अब हाम्रो पार्कको काम कहाँ पुग्यो?
हाम्रो काम त अब यो के अरे खोप्ने काम त हामीले 99% सकेकै हो। अब खालि स्पोन्सरको नाम र ती व्यक्तिहरूको नाम लेख्न मात्रै बाँकी छ, जुन ढुङ्गामा लेख्न मात्रै बाँकी छ र अलिअलि त्यो चर्केको कुराहरूलाई टाल्ने कुराहरू बाँकी रह्यो, एउटा त्यो रह्यो।
ढुङ्गामा लेख्न हजुर
अनि अब डेकोरेसनको काम रह्यो। अनि अर्को कुरा संस्थागत रूपमा हामीले जिम्मा लागेको कुराहरू चाहिँ उहाँहरूले गयो अब 3D बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला होइन। जस्तै यो तिनै तहको लाउरेहरूको एउटा पार्क बाँकी रह्यो, यतापट्टि चुम्लुङ संस्थाले लिएछ, यहाँ चाहिँ के अरे यायो खाली गरिरहनु भएको छ, यहाँ एउटा लात्याङको मूर्ति राख्ने कुराहरू, त्यो कुरा बाहेक हामीले 99% काम सक्यौँ।
यायो खाले
अब यो सानोभन्दा पनि धरान 4को लागि चाहिँ एकदमै महत्त्वपूर्ण र गौरवको योजना भन्नुपर्छ यो होइन। यति ठुलो योजनामा अब विशेष गरी आर्थिक सहयोग गर्नुहुने मनकारी व्यक्तित्वहरू जो देश विदेशमा रहनु भएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी 1 रुपियाँ पैसा सुरु गरौँ, त्यसमा एकदमै पूर्ण रूपमा साथ दिने अब भैरव सर एमटिभी अनलाइनका प्रोभाइडर, त्यस्तै गरी रोजन सर मूर्ति रोजन आर्ट मूर्तिकलाका प्रोभाइडर, त्यस्तै गरी अब हामी राम प्रसाद राईलाई पनि सम्झिन्छौँ, उहाँको पनि अप्रत्यक्ष रूपमा सहयोग छ।
हिजो 1 रुपियाँ पैसा बिना सुरु गरेको।
त्यसै गरी अब टिना म्याम र अमृता म्याम पनि हामी बिर्सनु हुँदैन। त्यसै गरी के अरे सङ्गीता तिरुवा र टिकामाया पिठाकोटे मगरको पनि साथ छ र सम्पूर्ण यो संरक्षण समितिमा सहयोग गर्नुहुने दुर्गामान चेम्जोङको संयोजकत्वमा रहनुहुने सम्पूर्ण टिएलओ, समाजसेवी, वनको प्रतिनिधि लगायत सम्पूर्ण व्यक्तित्व समाजसेवीहरू उहाँहरूलाई पनि सम्झिन चाहेँ। यहाँहरूले जुन तरिकाले हामीलाई सहयोग गर्नुभयो होइन, यहाँ आर्थिक सहयोग पठाउनु भएको छ, भौतिक सहयोग गर्नुभएको छ, नैतिक सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, के यो चाहिँ राम्रो हो भनेर उहाँहरूले के अरे मौखिक रूपमा पनि कति प्रशंसा गर्नुभयो। यहाँहरूको लागि अत्यन्तै धेरै धन्यवाद। र संस्थाहरूलाई पनि म यही एमटिभी अनलाइन मार्फत चाहिँ भन्छु, यो जे जति संस्थाले जिम्मा लिनुभएको छ त्यसको पनि काम अगाडि बढिरहेको छ र छिटै तपाईँहरूले सुरु गर्नुहुनेछ भन्ने पनि लाग्छ। र यहाँ वचन दिएर जानुहुने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, युकेतिर युएसएतिर हुनुहुन्छ होइन। उहाँहरूले पनि यो मिडिया मार्फत यो मैले बोलेको कुराहरू सम्झेर उहाँहरूले जुन खालको गेट बनाउने कुराहरूदेखि लिएर होइन, अरू यो डेकोरेसनमा सहयोग गर्ने कुराहरू भन्नुभएको छ, त्यहाँ के अरे दोकान बनाउने कुरा, अर्को चाहिँ त्यो बिल काउन्टरहरू बनाउने कुराहरू थुप्रै छ कुराहरू, ती कुराहरूलाई वचन दिएर जानुभएको छ। जस्तै शशि म्याम थापा मगर उहाँलाई सम्झिन चाहन्छु, सुवर्ण दाई मामालाई पनि सम्झिन चाहन्छु। त्यसै गरी युकेमा अर्को टिम एउटा हुनुहुन्छ नासरिङ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु।
हजुर
र यो हाम्रो भैरव सरसँग बढीभन्दा बढी डोनरहरू जोडिनु भएको छ, उहाँ मार्फत जोडिनु हुने सम्पूर्णलाई सम्झिन चाहन्छु। र यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपबाट अमेरिकाबाट होइन, हङकङबाट, गल्फ कन्ट्रीबाट जे जति सहयोग गर्नुभएको छ यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। र हामी यहाँसम्म आइपुगेका छौँ र यसरी राम्रो काममा तपाईँहरू जोडिएर तपाईँहरूले हामी जिरो बजेटबाट सुरु गरेको काम यहाँ आइपुगेका छौँ। र विशेष गरी त्यसमा मूर्तिकारलाई हामी बिर्सनु हुँदैन होइन। मूर्तिकारहरू हुनुहुन्छ अब धनकुटा, खोटाङ, ओखलढुङ्गा, मोरङ, सुनसरी यतिका मूर्तिकार हुनुहुन्छ, उहाँहरूलाई पनि अत्यन्त धेरै धन्यवाद।
हजुर
उहाँहरू नभइदिनुको भए हाम्रो यो सपना पुरा हुने थिएन होइन। हामी छिट्टै यसलाई चाहिँ हामी सम्पन्न गरेर उद्घाटनतिर जान्छौँ र उद्घाटनमा जाँदाखेरि पनि हामी तपाईँहरूलाई सकभर हामी त्यतिखेर उपस्थित गराउने कोसिस गर्नेछौँ भन्ने पनि भन्न चाहन्छु। धन्यवाद।
हस्। दर्शक महानुभाव, एउटा साँच्चै एउटा पार्क, ढुंगे कला पार्क, ढुङ्गाको यो कला भएको यो पार्क अत्यन्त सुन्दर पार्क अब निर्माण सम्पन्नको क्रममा रहेको छ। जुन यतातिर चाहिँ आयो गोर्खा र सिलामसाङमा पार्कको बाँकी रहेको छ अनि वाबु पार्कको। र कस्तो लाग्यो आज धेरै दिनपछि मैले यहाँलाई चाहिँ यसरी जानकारी दिएँ। यो जानकारी पक्कै पनि आज एमटिभी अनलाइन टिभी मार्फत थाहा पाउनुभयो के बनिरहेको छ, अहिलेसम्म कस्तो बनिरहेको रहेछ भन्ने कुरा पूर्ण रूपमा जानकारी पाउनुभयो भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। र अब यसलाई हामी के गर्दैछौँ, डेकोरेट गर्नका लागि फुलबारी गार्डनिङहरू बनाउँदैछौँ र हामी यो झारलाई व्यवस्थापन गर्दैछौँ र हामी फेरि यहाँ पनि श्रमदान गर्ने नै छौँ र यसरी हाम्रो काम अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँदै अब भने म पनि बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र एउटा जिउँदो मान्छेहरूको सम्मान र जो यो देशलाई जुन खालको चाहिँ एउटा योगदान दिने त्यस्ता व्यक्तिहरूको सम्मानका खातिर यो ढुंगे कला पार्क बनेको छ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।